ए यो पुल कांग्रेसका कारणले नबनेको फलानु कहाँको पुल भनेर भाषण ठोक्दै हुनुहुँदो रहेछ बरा। मलाई दया लागेर आयो। पप्पुलाई कारबाही गर्न सक्ने दुई तिहाईको सरकार, मेडिकल माफियाहरूसँग बसेर मार्सीको भात खान सक्ने सरकारका प्रधानमन्त्रीहरू, त्यो पार्टीका सांसदहरू एउटा पुल बनाउँदैन भने त्यो मान्छेलाई कारबाही गर्नु पर्दैन? काङ्ग्रेस कम्युनिस्टको नाउँमा कसैले उन्मुक्ति पाउन सक्छ? ओखलढुङ्गा जिल्लामा तपाईँलाई अनुरोध गरौँ, म सांसद हुन्जेल कहिल्यै एउटा सरकारी गाडी मैले चढ्न।
सरकारले चाहिँ मण्डलले देख्छ, प्रतिपक्षले के देख्छ?
म पनि बोल्छु, सत्य कुरा बोल्दाखेरि कसैले पनि ज्ञानेन्द्र शाही, कसाई अथवा खतिवडा जसुकैले, सुनुवार जसुकैले बोलुन्, बोल्न पाउने अधिकारका लागि लडेका हौँ, बोल्न पाउनुपर्छ। बोलेकै आधारमा तँलाई फलानु ठाउँमा प्रतिबन्ध छ भनेर भन्ने मान्छे चाहिँ त्यो चाहिँ मण्डलीय प्रवृत्ति हो।
दर्शकवृन्द नमस्कार, यो हो टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामी ओखलढुङ्गा जिल्ला नेपाली कंग्रेसका युवा नेता तथा पूर्व संविधान सभा सदस्य रामहरि खतिवडासँग संवादमा छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडिया त कस्तो राम्रो चलिरहेछ अहिले, टाईम्स नेपाल।
ठिकै छ।
निष्पक्ष समाचार अहिले संसारको सबभन्दा प्रिय चिज हो। मलाई एकचोटि कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो क्या, संसारमा सबभन्दा आनन्द केमा हुन्छ भनेर धेरै मान्छेलाई सोध्नु अरे एउटा पत्रकारले, अरूले कसैले भन्यो भने मलाई यो चाहिँ आफूलाई मोज मस्ती गर्दा हुन्छ भने, कसैले भोक लागेको बेला खाना पाउँदा हुन्छ भन्नु अरे, कसैले चाहिँ तपाईँको चाहिँ पेट दुखाएको बेला डाइरिया अब फ्रेस बाथरुममा गएर हुँदा हुन्छ भनौँ, कसैले निन्द्रा लागेको बेला आनन्दले सुत्न पाउँदा हुन्छ भनौँ। तर कृष्णले के भन्नुहुन्थ्यो भने सबभन्दा आनन्द त्यतिखेर हुन्छ जब पहिलो फ्रेस न्युज, सत्य न्युज सबभन्दा पहिलो जान्न पाइन्छ। त्यसैले अहिलेको जमाना पनि फ्रेस कुरा सबभन्दा पहिला पायो भने त्यो जति सुन्दर राम्रो केही हुँदैन अरे। तपाईँहरू पनि यो टाईम्स नेपाल पनि त्यस्तै फ्रेस र राम्रो निष्पक्ष समाचारमा अगाडि बढोस्, पहिलो तपाईँलाई शुभकामना दिन चाहन्छु। दसैँ पनि आइरहेको छ, यो विजया दशमीको पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीप्रति मङ्गलमय शुभकामना दिन चाहन्छु। यसले समृद्धि ल्याओस्। हुन त अहिले यो समृद्धि भन्ने कुरा सबैका मुखबाट आएको छ, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म, एउटा सानो कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि हामी पनि प्रयोग गर्न थालेका छौँ। जे गर्दा पनि समृद्धि। तर दुई तिहाईको सरकार बनेको 18 महिनाको अवधि एउटा लक्षण भनिकन केही पनि फेला पर्न सकेको छैन। धेरै मान्छेहरू बोल्न चाहिँ खपिस छन्, राम्रो गरी बोल्छन्, काम केही भएको छैन। तर यो विजयदशमीमा चाहिँ पहिलेको जस्तो घुँडा टेकाएर शिर उच्च पारेर मान्छेहरूलाई लम्पसार पारेर टिका लाउने प्रचलन पनि सरकारले हटाओस् र चाहिँ नेपाली जनतालाई समृद्धको बाटोमा लान पहल गरोस्। मेरो तेरो होइन, हाम्रो राम्रो भन्ने वातावरण सिर्जना गरोस्, यही शुभकामना।
ओखलढुङ्गा जिल्लामा आर्थिक वर्ष 2074-75 को महालेखाको लेखा परीक्षण प्रतिवेदन अनुसार ओखलढुङ्गाका 8 स्थानीय तहमध्ये 6वटा स्थानीय तहमा मात्र करिब 80 लाख रुपियाँ बराबर खाना तथा खाजा शीर्षकमा अनियमित खर्च गरेको पाइएको छ। मलेपाको प्रतिवेदन अनुसार खाना तथा खाजा शीर्षकमा अनियमित खर्च गर्ने स्थानीय तहहरूमध्ये मानेभन्ज्याङ गाउँपालिका सबैभन्दा अगाडि देखिएको छ। मानेभन्ज्याङ गाउँपालिकाले खाना तथा खाजामा मात्र 20,14,087 रुपियाँ अनियमित खर्च गरेको देखिएको छ। त्यस्तै खिचिदेम्बा गाउँपालिकाले 18,18,000, सिद्धिचरण नगरपालिकाले 18,68,000, चम्पादेवी गाउँपालिकाले 11,34,000 र सुनकोशी गाउँपालिकाले 6,81,000, साथै चिसङ्खुगढी गाउँपालिकाले 3,67,000 रुपियाँ खर्च गरेको देखिएको छ। खाना तथा खाजा शीर्षकमा अनियमित खर्च गर्ने स्थानीय तहमा मानेभन्ज्याङ गाउँपालिका सबैभन्दा अगाडि देखिएको छ। मानेभन्ज्याङ गाउँपालिका पूर्व संविधान सभा सदस्य एवं नेपाली कंग्रेसका नेता रामहरि खतिवडाको गृह गाउँपालिका पनि हो। मानेभन्ज्याङ गाउँपालिकामा नेपाली कंग्रेसले नै स्थानीय तह पनि जितेको छ। वास्तवमा स्थानीय तहमा जनप्रतिनिधि आएपछि धेरै राम्रा काम र गुणस्तरीय सेवा पाइन्छ भन्ने आम नागरिकको विश्वास थियो। जनप्रतिनिधिको अब यस्तै गैर जिम्मेवारीपन बन्न थाल्ने हो भने जनताले के अपेक्षा गर्ने? हामीले यही विषय पूर्व संविधान सभा सदस्य एवं नेपाली कंग्रेसका युवा नेता रामहरि खतिवडा समक्ष उठान गर्यौं।
भर्खर अस्ति गइरहेको थिएँ म, एउटा हाम्रो ओखलढुङ्गा जिल्ला समन्वय समितिले एउटा कार्यक्रम गर्यो, त्यसमा सबै कार्यालय प्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षदेखि सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई बोलायो। मलाई एउटा गाउँपालिकाको अध्यक्षले त्यो कार्यक्रममा भन्नुभयो, हामीलाई पनि अचम्म लाग्यो, खानामा कसैमा 20 लाख, कसैमा 19 लाख, कसैमा 18 लाख, भनेर 3-4 3 लाख पनि छ कुनै गाउँपालिका देखियो। मानेभन्ज्याङ, त्यसपछिबाट आएर खिचिदेम्बा, लिखु, मानेभन्ज्याङ, खिचिदेम्बा, चम्पादेवी नगरपालिका, त्यसपछि चिसुङखुगढीमा त्यो देखियो। मोलुङ र लिखुमा उल्लेख गरेको पाइएन। मोलुङमा र लिखुमा झन्डै डबल सुविधा, डबल भत्ता 80 लाख रुपियाँ लिएको भन्ने यो महालेखाको प्रतिवेदनमा उल्लेख गरियो भने खाना खर्च भनेर 80 लाख रुपियाँ तपाईँको अरू गाउँपालिकामा लिएको देखियो। तर हामीलाई पनि अचम्म लाग्यो, त्यो खाना वास्तवमा नियमसँग थियो कि थिएन, आफैले खाएका हुन् कि त्यसमा भ्रष्टाचार गरेको हो कि भनेर महालेखाको प्रतिवेदन हामीले छलफल गरेको छौँ। म पहिला सार्वजनिक लेखा समितिमा बसिसकेको मान्छे हो, मलाई थाहा छ। बेरुजु भनेको 3 प्रकारको हुन्छन्। एउटा असुल उपर गर्ने बेरुजु, सम्प गर्ने बेरुजु, एउटा चाहिँ त्यसलाई फिर्ता गर्ने बेरुजु र एउटा साँच्चै बेरुजु। यसलाई हेर्दाखेरि के देखिन्छ भने यो असुल उपर गर्ने चाहिँ होइन रहेछ। त्यहाँ प्रक्रिया केही नपुर्याइकन, कागजहरू नमिलाइकन त्यहाँ बदमासी गरिएको रहेछ। मलाई माने भने गाउँपालिकाको अध्यक्षले के भन्नुभयो भने एकचोटि तपाईँको यो चाहिँ बिबिसीको एउटा टोली गयो कान्तिपुरको, त्यहाँ सिडिओ, तत्कालीन सिडिओ मनिका नेउपाने, हाम्रो वर्तमान सांसद यज्ञराज सुनुवार लगायतको एउटा ठुलो समूह त्यहाँ कार्यक्रम गऱ्यो। त्यहाँ कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रममा चाहिँ तपाईँको उपस्थिति राम्रो थियो, बिबिसीले गरेको कार्यक्रम थियो। त्यो कार्यक्रमको पनि खाना सानाको व्यवस्था तपाईँहरूले नै गर्नु है भनेर उल्लेख गरिएको रहेछ, गाउँपालिकाले गरेछ। कुनै एउटा एफएमले त्यहाँ एउटा कार्यक्रम गरेछ, त्यो कार्यक्रम गर्दाखेरि पनि ल खानाको व्यवस्था चाहिँ हामीलाई गरिदिनु है भनेर गाउँपालिकालाई भनेछ, त्यो पनि उहाँहरूले नै गर्नुभएछ। दुईचोटि भिजन आइडल कि के भन्नेको भन्दाखेरि यस्ता यस्ता कामहरू तर प्रक्रिया नपुर्याइकन अब बिबिसीबाट यहाँबाट मान्छेहरू गएको छ, बिबिसीबाट हाम्रो वर्तमान मान्य नै जानुभएको छ, सिडिओ साहबहरू गएको छ, खाना खुवाउनु बस्नु भनेर उनीहरूले भने, ती कुराहरू उनीहरूले गरे। एउटा खाना त्यहाँ चाहिँ त्यतिखेर झन्डै त्यो त्यतिखेर एउटा कार्यक्रमको झन्डै 40-50 हजार रुपियाँ त्यसमा उल्लेख भएको रहेछ। अब मान्छे कति थिए, 200-300 मान्छे कति थिए, कसरी व्यवस्था गरियो। त्यसपछि एउटा अन्य कार्यक्रम गर्दा पनि त्यसै गरी गर्दाखेरि त्यो गाउँपालिका त्यो भएको भन्ने आयो। यदि भ्रष्टाचार भएको छ र महालेखाले औल्याएको प्रतिवेदन हो भने यो नाउँमा र त्यो नाउँमा त्यो हो भने बदमासी गर्न कसैले पाइँदैन। मेरो होस् कि अर्काको होस्, हाम्रो होस् कि जसुकैको होस्, राम्रो गर्नेलाई हामीले प्रोत्साहित गर्नुपर्छ, नराम्रो छ भने त्यसलाई कारबाहीको प्रक्रिया ल्याउनुपर्छ। बदमासी हो भने मैले त भर्खरै मानेभन्ज्याङ र सिद्धिचरण नगरपालिकाले तपाईँको चाहिँ प्रेस विज्ञप्ति निकाले यो भएको भनेर, अरू गाउँपालिकाले पनि निकाल्लान् भन्ने हामीलाई आशा छ। तर चाहिँ ओखलढुङ्गा जिल्ला विभिन्न बहानामा बदनाम भएको छ। कहिले 16 वर्ष 12-14 वर्षसम्म पुल बनेन, ओखलढुङ्गाको हावाले उडायो, त्यो पुल हामीले बनायौँ, वास्तवमा मेरै पहलमा त्यो पुल निर्माण भयो। यस्तो जिल्लाको रूपमा चाहिँ यो पूर्वको हुम्ला भनेर विकास निर्माणको रूपमा पछाडि परेको ओखलढुङ्गा अहिले वास्तवमा 70 सालमा म मान्य भइसकेपछि अलिकता केही विकासका पूर्वाधारहरू तयार भएका छन्। बलबहादुर राई हुँदाखेरि केही कुराहरू भए, त्यसपछि बलबहादुर राई पछाडि वास्तवमा अलिकता पहल हामीले नै गऱ्यौँ। 2070 साल पछाडि नै केही कुराहरू भएका अनुभूति हामीलाई भएका छन्। हामीले संविधान सभाबाट संविधान मात्र निर्माण गऱ्यौँ न, ओखलढुङ्गालाई एउटा पूर्वको हुम्ला भन्नेबाट जनायौँ। त्यतिखेरसम्म उत्तर दक्षिण जोड्ने र काठमाडौँसँग लिङ्केज हुने हाम्रो पुल थिएन, सुनकोसीमा पुल थिएन। अहिले सुनकोसीको नवलपुरमा म आफै चुनाव पराजित भएपछि पनि 22 करोडको एउटा पुल धमाधम अहिले निर्माण हुँदैछ। त्यतिखेर साँगुटा घोराखोरी भन्ने बाटो थिएन, बाटो अहिले आफैले 75 करोड रुपियाँ हालेर टेन्डर भएर काम भएको, त्योभन्दा अगाडि बढ्न सकेको छैन। केही कामहरू अहिले पनि भएका छन्। पूर्वको हुम्ला भनेर चिनेको, सिद्धिचरणले चिनाएको ओखलढुङ्गा, व्याकुल माइलाले चिनाएको ओखलढुङ्गा, त्यति मात्र होइन, बलबहादुर राई 19 पटक कार्यवाहक प्रधानमन्त्री भएको ओखलढुङ्गा अहिले हामीले धेरै विकासका कामहरू गर्न सकेका थियौँ। अहिले पनि नगरपालिकामा 48% मान्छेले मात्रै विद्युत प्रयोग गर्न पाउने अवस्था छ। गाउँपालिका त सुनकोशी भन्ने गाउँपालिकामा अहिलेसम्म छोकै छैन नेसनल ग्रिड लाइनबाट। मैले भने मानेभन्ज्याङको सदरमुकाममा अहिलेसम्म आउन सकेको छैन। हामी कतिपय ठाउँमा टुकी बालेर बस्ने, हामी अब सबैको चाहना ओखलढुङ्गालाई समृद्ध ओखलढुङ्गा र राम्रो ओखलढुङ्गा बनाउने छ।
केही दिन अगाडि राजधानी भएको एक कार्यक्रमका बीच ओखलढुङ्गा जिल्लाका माननीय यज्ञराज सुनुवारले सुनकोशीमा मोलुङ मान्द्रेको पुल निर्माण नहुनुमा कङ्ग्रेसले भूमिका खेलेको आरोप लगाउनु भएको थियो। ओखलढुङ्गा मान्द्रेको पुलका मुख्य ठेकेदार डडेलधुरा नगरपालिका नेपाली कङ्ग्रेसका नेता भीमप्रसाद साउद, जो परशुराम नगरपालिकाका मेयर हुन्, उनको ढिलाइका कारण पुल नबनेको उहाँको आरोप थियो। विकास निर्माणको कामलाई नै प्रभावित बनाउने र निर्माणै हुन नदिने गरी किन यस्तो भूमिका खेल्नु पर्यो भनेर हामीले नेता रामहरि खतिवडालाई प्रश्न गर्यौँ।
हामी अब सबैको चाहना ओखलढुङ्गालाई समृद्ध ओखलढुङ्गा र राम्रो ओखलढुङ्गा बनाउने छ। हुन त म अहिले पराजित सांसद हुँ ओखलढुङ्गाको, तर पनि विकास निर्माणमा म पराजित रूपमा बसेको छुइनँ। सबै ठाउँमा आफै कुदेको छु। हाम्रा मान्यहरू पनि कुद्नुहुन्छ कहिलेकाहीँ, मैले देख्छु। अब हिजो अस्ति कहाँ एउटा भाषण गरेको सुने, ए यो पुल काङ्ग्रेसका कारणले नबनेको फलानु कहाँको पुल भनेर भाषण ठोक्दै हुनुहुँदो रहेछ। पर मलाई दया लागेर आयो। पप्पुलाई कारबाही गर्न सक्ने दुई तिहाईको सरकार, मेडिकल माफियाहरूसँग बसेर मार्सीको भात खान सक्ने सरकारका प्रधानमन्त्रीहरू, त्यो पार्टीका सांसदहरू एउटा पुल बनाउँदैन भने त्यो मान्छेलाई कारबाही गर्नु पर्दैन? काङ्ग्रेस कम्युनिस्टको नाउँमा कसैले उन्मुक्ति पाउन सक्छ? काङ्ग्रेसले गरो गरेन। मैले प्रतिपक्षी दलको नेतालाई आग्रह गरेँ, संसदमा कुरा राखेँ भनेर उफ्रिएको देखेँ मैले। प्रतिपक्षी दलले बनाउने हो, प्रतिपक्षी दलले बनाएन भने प्रतिपक्षको नेतालाई पनि कारबाही गर्न सक्ने हिम्मत यो सरकारले राख्नुपर्दछ। बकम फुसे कुरा गरेर नेपाली जनताले ढाँट्न पाइँदैन। हुँदा हुँदा के भनेको सुन्यो भने ल तपाईँहरूलाई बधाई छ, फलान ठाउँमा स्कुल बन्छ। तपाईँलाई अनुरोध गरेँ, ओखलढुङ्गा जिल्ला भूकम्पग्रस्त जिल्ला थिएन पहिला। म सांसद हुँदा गृह मन्त्रालयमा म गएको थिएँ। भूकम्प गइसकेपछि बडा अहिले जित्ने सांसद हो, तर लुखुर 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 हिँड्दै थिए दुई तिनजना। त्यतिखेर उहाँहरूको पार्टीका तिनजना समानुपातिक सांसद दुईजना र उहाँ हुनुहुन्थ्यो। लुखुर लुखुर केही छैन त्यहाँ देख्ने, यसो हल्ला गरे जस्तो देखाउन मात्रै, के हो प्रोसेस पनि थाहा छैन उहाँलाई। अनि त्यतिखेरको मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्थ्यो, स्थानीय विकास सचिव अर्को हुनुहुन्थ्यो। उहाँले मलाई स्थानीय विकास सचिवले के भन्नुभयो भने रामहरिजी तपाईँको जिल्ला त भूकम्पग्रस्त जिल्ला छैन भन्नुभयो। अनि मैले यज्ञ सुनवार त्यहीँ हुनुहुन्थ्यो, यज्ञजी यो त ओखलढुङ्गा जिल्ला त भूकम्पग्रस्त जिल्ला रहेन रहेछ भनेको, यो त स्थानीय विकासले पार्ने हो नि, स्थानीय विकास मन्त्रालयले, प्रकाशमान मन्त्री छ उसले पारेन छ, यो चाहिँ कराउने मात्रै म ठिक पार्छु भनेर उहाँ स्थानीयतिर कुद्नुभयो। म पनि गएँ, स्थानीय सचिवलाई सोध्यौँ, यो हाम्रो काम होइन, गृहले ल्याउने प्रस्ताव हो, मुख्य सचिवले प्रधानमन्त्रीले गर्ने कुरा हो भनेर। 12वटा जिल्ला थिए। त्यसपछि हामीले त्यसलाई तुरन्त म वामदेव कहाँ आएँ, भित्र अग्नि सापकोटा बसिरहनु भएको रहेछ सिन्धुपाल्चोकको मान्य। मेरो जिल्लामा त्यतिखेर 21 जना मान्छेहरू भूकम्पले मरिसकेका थिए। मैले ढ्याक्क ढोका खोलेँ, मलाई अनुमति दिएन पहिला, मैले जबरजस्ती खोलेँ। मैले आफूले लगाएको फुली राखेर मान्य गृहमन्त्रीज्यू यो फुली फिर्ता लिनुहोस् कि मेरा जिल्लामा पनि मान्छे मरेका छन्, ओखलढुङ्गा जिल्ला भूकम्पग्रस्त जिल्ला घोषणा गर्नुहोस्, नभएदेखि तपाईँ जस्तै हो, तपाईँलाई जति आफ्नो जनता प्यार हुन्छ त्यति नै मलाई छ भनिसकेपछि सुरुमा उहाँ मान्नु भएन, तपाईँ जहिले पनि झगडा गर्ने लफडा गर्ने भने मसँग उल्टो, तपाईँ जसरी जितेर आउनुभयो म पनि त्यसै गरी जितेर आएको, तपाईँलाई जनताको जति माया छ मलाई त्यत्तिकै माया छ भनेर त्यहाँबाट सूर्य सिलवाल त्यहाँको तपाईँको गृह सचिव हुनुहुन्थ्यो, मुख्य सचिव अहिलेको चाइनाको राजदूत हुनुहुन्छ लीलामणि पौडेल, सुशील कोइराला प्रधानमन्त्री, त्यहीँ मैले बोलाएर त्यहीँ टिप्पणी उठाएर त्यसै दिन बेलुका क्याबिनेट राखेर ओखलढुङ्गा र मकवानपुर दुईवटा जिल्लालाई भूकम्पग्रस्त जिल्ला घोषणा गऱ्यौँ। त्यसपछि एसियाली विकास ब्याङ्क ADB संस्था गयो र ओखलढुङ्गा जिल्लाका अहिले 75वटा वडा छन्, उनीहरूले एउटा कन्सेप्ट लियो, ओखलढुङ्गा जिल्लाका 75 वडामा एउटा 10 करोड बराबरको एउटा स्कुल बनाइदिने, भूकम्प प्रतिरोधात्मक स्कुल बनाइदिने भन्ने निर्णय गर्यो। त्यो गरिसके अहिले 75 वडामा 10 करोडदेखि 12 करोडको नयाँ स्कुल धमाधम बन्दैछन्। अहिले मान्य जाँदा रहेछन् र ओहो बधाई छ तपाईँहरूलाई, यो मेरो का ए बाबा त्यो सुहाउने कुरा गरौँ न कि एउटा ओखलढुङ्गा चाहिँ तपाईँको रामपुर बाटो पिचको प्रस्ताव पहिलेकै सरकारमा यही भूकम्पबाट एनआरएबाट तपाईँको प्राधिकरणबाट गरेका थियौँ हामीले। हतार हतार शिलान्यास गर्न भनेर 10 जना मान्छे जम्मा गरेछन्, एउटा ड्राइभर रहेछ त्यो गाडी चलाउने, एउटा ठेकदारको 3-4 जना कुल्ली रहेछन्, आधा घन्टासम्म एउटा माला लाछन् र कुर्लिँदै गर्दा रहेछन् शिलान्यास गर्ने भने। अरू सबै अहिले बाटो हिँडिसक्नु छैन। नेसनल राष्ट्रिय योजनाबाट म मान्य भए पछाडि केन्द्रीय रूपबाट एउटा 10 लाख रुपियाँ ओखलढुङ्गा जिल्लामा जान सकेको छैन। अहिले हामीलाई दुःख लागेको छ। मैले त्यो पुलको काङ्ग्रेसले बन्न दिएन भनेर भनेको कुरालाई मैले आज कोट गर्नु पर्यो बाध्य भएर। संसदमा आउनुहुन्छ उहाँ, कुर्सी चाहिँ तपाईँको युकेजीका बच्चाको जस्तो भयो, कुर्सी ठुला हुनु पर्यो, यहाँ भएन त्यहाँ भएन भन्नुहुन्छ। उहाँको बुवा बेलायती आर्मीमा काम गर्नुहुँदो रहेछ, ओखलढुङ्गा जिल्लाको होइन, बेलायतमा आर्मीको तलब बढेन भने बाउको तलब बढाउन संसदमा बोल्नुहुन्छ। घरमा बसेर आफ्नो घरमा बसेर डेढा भाडाको पैसा लिनुहुन्छ अनि काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। मैले प्रतिपक्षी दलको नेतालाई भने यतिखेरसम्म बनेन भने तपाईँहरूलाई म यसरी कुर्लिन्छु, यो यहाँ त्यहाँ काङ्ग्रेसले मैले अस्ति सुने कुन कार्यक्रम उहाँले भन्नुभएको छ। हुँदा हुँदा के भन्नुभएको छ भने पलापुर अब सुनकोसीका जनतालाई बधाई, यो पुल अब तपाईँहरूले 2074 साल भदौ 19 गतेका दिन रामहरि खतिवडाको लेटर प्याडबाट ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका बलखु 1 र 2 को उपयुक्त ठाउँमा पुल हाल्ने भनेर निवेदन दिएर निर्णय भएको छ सडक विभागबाट। अहिले त्यो पैसा प्रदेश मार्फत गएर बन्दैछ। अहिले चाहिँ तपाईँको सिन्धुलीको खाङसान भन्ने नजिकै पुल बन्ने गरेको त्यहाँ उल्लेख भएर आएको छ। अब त्यसलाई पनि विवाद गरिदिएर उहाँहरूले तल र माथि भनेर त्यो पनि बन्न सकेको छैन। भनेपछि ओखलढुङ्गामा अहिले बाटा, पुल, त्यसपछि जति बनेका छन् हाम्रा पालामा हामीले सुरुवात गरे भन्दा केही बनेका छैनन्। जनतालाई भ्रममा पार्नका लागि ल मैले गरेँ यो पनि काङ्ग्रेसले बन्न दिएन भनेर प्रचार गरेको देख्दा दुःख लाग्यो। संसदमा हामीले हाम्रो संसद भए जस्तो अनुभूति गर्न थालेका छौँ न। ओखलढुङ्गाको विकास निर्माणको कुरा त पर छोड्नुहोस्, हिजो 2070 सालमा नभएदेखि 56 पछाडि काङ्ग्रेस 48, 56, 51मा पनि भन्नुहोस् न 3-4 त्योभन्दा बिचमा चाहिँ जहाँ 51 पछि पनि डिजल्भ भयो, 56 पछाडि पनि त्यसपछि माओवादीको द्वन्द्व भयो। 64देखि अहिलेसम्म त बिचमा 70 सालमा म एउटा देख्नु बाहेक त ओखलढुङ्गा त कम्युनिस्टकै तपाईँको सरकारमा नेताहरू छन् नि, 15 वर्ष लगातार हुन थाल्यो नि, एउटा जनतालाई राहत हुने र एउटा पोजिटिभ काम ओखलढुङ्गाले पाउन सकेन। हिजो मै लेखा समितिको संयोजक हुँदा यो विद्युत प्राधिकरणमा तपाईँको कुलमानभन्दा पहिला अर्जुन कार्की भन्ने हुनुहुन्थ्यो, सिओ प्राधिकरणको प्रमुख। मैले त्यतिखेर अर्जुन कार्कीलाई भने, त्यसपछिबाट एकजना झा भन्ने आउनुभयो, त्यसपछिबाट मुकेश काफ्ले आउनुभयो, अनि कुलमानजी आउनुभयो। हामीले रम्बुवामा एउटा चाहिँ ड्याम प्रोजेक्ट बनाउन भनेर ओखलढुङ्गा, सोलु र खोटाङका लागि त्यहाँ 19 किलोमिटर लामो धेरै ठुलो प्रोजेक्ट, 5 किलोमिटर तपाईँको माथि ओखलढुङ्गासम्म आउने प्रोजेक्ट, झन्डै 21-22वटा गाउँ ओडाहरूलाई प्रभाव पार्ने गरी चाहिँ ठुलो हाई ड्याम प्रोजेक्ट पूर्वमा नेपालमै सबभन्दा ठुलो प्रोजेक्ट बन्दैछ। अब त्यो हाम्रै पालामा सुरुवात गर्न लागेका हौँ हामीले त्यतिखेर। त्यहाँ झन्डै 2 खरब 20 अरब पैसा त तपाईँको लगानी हुन्छ, 60,000 भन्दा बढी मान्छेले काम पाउँछन् त्यो रम्बुवाको प्रोजेक्ट हुँदाखेरि। त्यहाँ चाहिँ 6 लाखभन्दा बढी रुख काटिन्छन्, त्यहाँका मान्छेको जीवनस्तर धेरै माथि उठ्छ। त्यहाँ हामीले अझ त्यसलाई सेयरका रूपमा त्यहाँका जनताले लिन पाउने प्रोजेक्ट भयो भने ओखलढुङ्गेलीको अनुहार धेरै परिवर्तन हुन्छ। हामीले पहल गऱ्यौँ, अहिले बधाई भन्दै तपाईँको हिँडेको मैले देखेको छु। समग्रमा हामीलाई ओखलढुङ्गाको विकास निर्माणका लागि आवश्यकता छ। केले भात खायो भने, कसले के गर्यो भने बदमासी गर्नेलाई कारवाही गर्नुपर्छ, राम्रा काम गर्ने जोसुकै होस् प्रोत्साहित गरेर अगाडि जानुपर्छ। म मान्द्रेको पुलको बारेमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। ओखलढुङ्गा जिल्लाको अहिले सिरिसे भन्ने ठाउँमा एउटा पुल निर्माण हुँदैछ, 10 वर्ष हुन लाग्यो। सबभन्दा पश्चिमको सबभन्दा इम्पोर्टेन्ट पुल हो। त्यहाँ नेकपा तत्कालीन एमाले समर्थक रमेश बाहुन भन्ने मान्छे अहिले जेलमा छन् तिनी, उनले त्यहाँ एउटा ठेकदारले ठेक्का लियो। अहिले पनि नाउँ नलिउँ, काम हुँदैछ। ठेकदार साहब कुन पार्टीसँग नजिक हुनुहुन्छ म भन्दिनँ, उहाँ चाहिँ अहिलेका दुईवटा अध्यक्ष एउटै पार्टीका सबभन्दा एउटा अध्यक्षको नजिकको मान्छे हो। सत्तारूढ पार्टीका दुईवटा अध्यक्षमध्ये एउटा अध्यक्षको सबभन्दा नजिकको मान्छे हो, सिरिसेको पुल निर्माण गर्ने मान्छे। म तपाईँलाई भन्दैछु, हामीले चुनाव हारेपछि मैले उहाँलाई फोन गरेँ, उहाँ चाबेलमा बस्नुहुन्थ्यो, यहीँ बोलाएँ मैले दिल्ली बजारमा, ए रामदाई के हो यो भन्यो। सर मैले एउटा सब कन्ट्र्याक्टरलाई दिएँ, त्यसलाई आएर त्यो एमालेको तत्कालीन फलानले यसरी गोली हान्यो, यति लाख पैसा मलाई यति करोड दिन्छ कि तँलाई सकौँ भन्यो। त्यो ठेकदार त्यहाँबाट भागेर हिँड्यो, ज्यान बचाउनुपर्छ भने म काम गरिदिन सक्दिनँ भन्यो। मैले त्यसलाई भएर आफै बनाउँछु भने अहिले त्यो पुल आफै बनाउन लाग्नुभयो। यो वर्ष हामी त्यो पुल बनाउँदैछौँ। मान्द्रेको पुलको हकमा एउटा ठेकदार तपाईँको मेन कन्स्ट्रक्सन डडेलधुरा नगरपालिकाको मेयरको नाउँमा हुनुहुन्छ साउदजी, उहाँले अर्को कन्ट्र्याक्टरलाई दिनुभयो। त्यो कन्ट्र्याक्टर नेकपा एमालेको 2054 सालको वडा अध्यक्ष हुँ, गाउँपालिका गाविस अध्यक्ष हुन् नुवाकोटका लामा। म तपाईँलाई सब कन्ट्र्याक्टर, तिनले कन्ट्र्याक्टले अहिलेसम्म काम गर्न सकेनन्, कामै गरेनन्। हाम्रो मान्यजी नयाँ निर्वाचित भएपछि खोला खोला जानुभएको छ र एउटा कागज गराउँदै यति महिनाभित्र यो पुल सक्नेछु भनेर सिडिओलाई पनि लाने, प्रचार गर्ने, अनि मिडिया पनि लाने, फोटोसोटो खिच्ने, ल यो बनाउने छु भनेर ठेकदारसँग गएर कागज गर्न थाल्नुभएको छ। मलाई अचम्म लाग्यो, मान्यको काम ठेकदारसँग कागज गर्ने होइन, त्यो प्रक्रिया हुन्छ, कुन मन्त्रालयले हो कि विभागले हो कि विभागले कारवाही गर्छ। अब उहाँले कागज गरेपछि पुरा हुने हो भन्यौँ हामीले, मिडियामा पनि यति वर्षभित्र पुल बन्ने भयो, मान्य पुल बनाउन कसिए भनेर त्यो ठेकदारलाई ल्याएर एक दिन नाटक गर्नका लागि थन्ने काम पनि भयो त्यो अमर भन्नेलाई।
भोलिपल्ट त छुटो, अहिलेसम्म पुल बनेन। मैले फेरि पनि भने, मान्य हो काम सरकारको काम, काम नगर्नेलाई कालो सूचीमा हाल्नुपर्छ कि थुन्नुपर्छ कि कारवाही गर्नुपर्छ कि पप्पुलाई कारवाही गर्न सक्ने, सांसदलाई कारवाही गर्न सक्ने, मन्त्रीलाई कारवाही गर्न सक्ने बदमास भयो भने एउटा त को मेयर हो कि जसो होस् किन कारवाही नगर्ने, आफू नगर्ने अनि दोषहरूलाई प्रतिपक्षी दलको नेतालाई मैले संसदमा भने भने जनतालाई भ्रमको खेती गर्न पाइन्छ? प्रतिपक्षीले हो पुल बनाउने भनेको प्रतिपक्षी दलको नेताले हो। प्रतिपक्षी दलको नेता छ भने पनि दुई तिहाईकोले कारवाही गर्नु पऱ्यो नि त यार, पुल बनाउनु जानु पऱ्यो नि, नभए ठेक्का तोडेर अर्कोलाई दिनु पऱ्यो नि। यो यसरी जनतालाई भ्रममा पार्ने मान्द्रेको पुलमा हामी तपाईँलाई अनुरोध गर्छु, म दसैँ र तिहारको बिचमा अरूले के गर्छन् थाहा छैन, अहिले तपाईँको टेलिभिजनमा बोलेको छु म, त्यो मान्छे भीम सावतोसी अर्कोलाई स्पोर्टमा लगेर त्यो सब कन्ट्र्याक्टरलाई मलाई त्यो सिडिओ लगेर पत्रकार लगेर यसो देखाएर फोटो खिचेर मान्यले प्रतिबद्धता जाहेर गरे भनेर कागज र तमासु गराउनु होइन। कहिले प्रधानमन्त्रीजी मन्त्रीलाई तमासु गराउने, मन्त्रीले सचिवलाई गराउने, अनि सचिव भोलिपल्ट पुरै निकालिदिने हटाइदिने जस्तो यो भोलि कतिखेर जान्छ त्यो डी ठेकदार को छ भाग्ने गरी त्यो गर्दिनँ। अर्को पनि देखेँ मैले, मान्छे को हो, म हाम्रो होस् कि अर्काको होस्, मेरो होस् कि अर्काको होस्, पश्चिमको यो ठाउँमा एउटा एयरपोर्ट बन्दै थियो, हवाई विभागमा आछन् र पोहोर मङ्सिरभित्र नगराए के के गर्ने, मङ्सिर यति गतेसम्म प्लेन ल्यान्ड गर्ने भनेर फेरि मान्यजी कागज गर्न थाल्नुभयो। अहिले मङ्सिर एक वर्ष भयो, त्योसम्म सुरु भएको छैन। यस्ता बकमफुसे कुरा गरेर हाम्रो देशको, हाम्रो गाउँको, हाम्रो ठाउँको इज्जतमाथि खेलवाड गर्ने काम, यस्ता अलिक सस्ता मान्य भन्ने भए भन्ने काम हामीले गर्नु हुँदैन। यो काम उहाँहरूकै कारणले नगरेको, बारम्बार जाने, थर्काउने, गाडी माग्ने, दुईजना मान्छे राख भन्ने। ओखलढुङ्गा जिल्लामा तपाईँलाई अनुरोध गरौँ, म सांसद हुन्जेल कहिल्यै एउटा सरकारी गाडी मैले चढिनँ। अरू जाँदाखेरि सरकारी ड्राइभरहरू भाग्न थाले मान्य देख्यो भन्ने। अब कहाँ बास बस्न पनि राति 11 बजे पनि कुदाउनु पर्ने, सरकारी सम्पत्तिको दुरुपयोग दोहन हुन थाल्यो। अहिले म अनुरोध गरेँ, तिनै ठेकदारहरूलाई प्रयोग गरेर थर्काएर केही गर्न खोजेको हो भने त्यो हुन नदिने काम उहाँहरूका कारणले हो, तर्साएर थर्काएर अब जसरी पनि छिटोभन्दा छिटो लगेर त्यो मान्द्रेको पुल पनि हामी बनाउँछौँ। मुलुङ एकवार बाटो सुशील कोइराला प्रधानमन्त्री हुँदा, विमलेन्द्र निधि भौतिक पूर्वाधार मन्त्री हुँदा मान्यहरूलाई एकवटा बाटो छान्न दियो। मैले साउटा गोराखरीको बाटो छाने, अहिले त्यसलाई 75 करोड पैसा आफैले हालेर पिचको प्रोसेसमा लगेको छु। अहिले म हारेपछि त्यो बाटो पिचमा हुन जति गतिमा बढ्नुपर्ने हो त्यो पनि बनेको छैन। मोलुङ एकवार त्यसपछि पुरै बन्द भयो। 4 वर्षमा 18 किलोमिटर बाटो 6 वर्ष हुन लाग्यो खन्न नसक्ने, आफूले रोजेको बाटोमा आफ्नै दुई तिहाईको सरकार छ, 10 करोड रुपियाँ हाल्न सकिँदैन। मैले चाहिँ नवलपुर पलापोमा 25 करोड हालेँ, त्यसपछिबाट दुधकोसी एकवारमा 45 करोड पैसा गयो। कत्रो कत्रो पैसा हामीले हाल्यौँ, 10 करोड पैसा त्यहाँ हालिदिने हो भने तपाईँको त्यो बाटो बन्छ। ल त्यहाँ पब्लिकमा जानुभयो भने एउटा बाले मलाई भेट्नुभयो, बधाई छ तपाईँले यो काम गर्नुभयो, आमाले भेट्नुभयो यसो गरिस् भन्नुभयो, बुढाबुढीले भेट्नुभयो यसो। यस्ता नाटक मञ्चन चाहिँ गर्न सिपालु छन् हाम्रा साथीहरू। म यो र त्यो भन्दिनँ, तर काम केही भएको छैन। अहिले मोलुङ एकवारलाई 86 लाख रुपियाँ छुटिएको छ, 187 लाख रुपियाँ। त्यस्तो हिसाबले कहिले जाने? मैले भने जिल्लाका ठुला आयोजनाहरूका लागि राजनीति पार्टीभन्दा माथि उठौँ, पूर्वाग्रह नल्याउँ, यो मेरो यो तेरो नबनौँ। मुलुक निर्माण गर्ने कुरामा, जिल्ला निर्माण गर्ने कुरामा काङ्ग्रेस कम्युनिस्ट होइन, हामी सब एक भएर एउटाले अर्कोलाई दोष लाएर होइन। मलाई त यस्तो हेरेँ न्युज, म बाहिर थिएँ, सुनकोशी गाउँपालिकाको कार्यकर्ताहरूको प्रशिक्षणको बेला भनिएको रहेछ उहाँका कता एक ठाउँमा, म त हेर्ने बित्तिकै लाग्यो मान्य त्यस दिन त अब त्यस्तो भाङ धतुरो खाने खालको मान्य त हुनुहुन्न थियो, के भएर बोल्नुभयो जस्तो लाग्यो। सायद उहाँ बिस्तारै यो परिवर्तन गर्नुहुन्छ होला आफ्नो बानी भन्ने मैले लिएको छु।
नेपालका लागि नेपाली नामक अर्गनाइजेसनले चलाएको भ्रष्टाचार विरोधी आन्दोलन भनिएको अभियानलाई सरकारले पुराना राजावादी र प्रतिक्रियावादी मण्डलीहरूको आरोप लगाउने गरेको छ। प्रतिपक्षी दलले चाहिँ यसलाई कसरी हेरेको छ भनेर हामीले नेता खतिवडालाई जिज्ञासा राख्यौँ। साथै हाल आएर सरकारका जिम्मेवार व्यक्तित्वहरू बेला बेलामा विवादित बनिरहेको र नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीलाई देशका विभिन्न जिल्लाहरूमा गरिएको निषेधको विषयमा पनि जिज्ञासा राखेका थियौँ।
म दुईटा कुरा गर्छु हेर्नुहोस्। हिजो पञ्चहरूले हामीलाई अत भने कहीँ हिँड्न नदिने, बोल्न नदिने, तपाईँको थर्काउने, अराष्ट्रिय तत्त्व भन्ने चलनहरू गरे। म बहुदलीय व्यवस्थामा विश्वास गर्ने मान्छे हुँ, वाक स्वतन्त्रताको पक्षपाती हुँ, मानव अधिकारको पक्षपाती हुँ। म कोही मान्छेलाई फलान ठाउँ आओ जाओ बन्द गर्नुपर्छ, हिँड्न दिनु हुँदैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा छैन। त्यो ज्ञानेन्द्र के भन्नुभयो, के नाउँ गरेको, ज्ञानेन्द्र शाहले त केही गर्न सकेन, ईसाईका कुरा छोडिदिनुहोस् न, यो हुँदै गर्छ र आफ्ना कुरा राख्न त दिनुपर्छ नि यार। ज्ञानेन्द्र शाहलाई पनि दिनुपर्छ। हामीले गणतन्त्र र राजतन्त्रको चुनाव गरेका हौँ होइन नि? हामीले के को चुनाव गरेको? संविधान सभाको। संविधान सभाबाट निर्वाचित भएर जाने मान्यहरूले यहाँ छोड्नुहोस्, तपाईँ दरबार जानुहोस्, उहाँ माथि नागार्जुन भन्ने बित्तिकै खुरुक्क हिँडेर गएको छ, किन लखेट्नु पर्यो तपाईँले?
सरकारले चाहिँ मण्डलले देख्छ, प्रतिपक्षले के देख्छ उनीहरूले खासमा?
म शब्दमा मण्डले भनेको व्यवहारमा हुने हो। मण्डले भन्ने पञ्चायतकालमा पञ्चहरूको नजिक बस्ने, हुटपात गर्ने, लुट्ने, तर्साउने, थर्काउने, त्यसपछिबाट अरूलाई केही हुन नदिने, डन प्रवृत्तिका, गुन्डा प्रवृत्तिका, आफू काम नगर्ने, त्यस्तालाई मण्डले भन्ने चलन थियो हामीले पञ्चायतकालमा। त्यो संस्कार ककसमा छ। त्यसपछि परिवर्तन भयो, फेरि बिचमा अर्का अर्का मण्डलहरू आए, वैसियालका नाउँमा आए, कोही कोही के नाउँमा आए, कोही युथ फोर्सका नाउँमा आए होलान्, कोही केमा। म मण्डले प्रवृत्ति त्यो नाम अहिले मैले भन्न, तर नेपालको सार्वभौमिकता, सार्वभौमिक अखण्डता, क्षेत्रीयता, राष्ट्रियता, यो हामीले संविधानमा उल्लेख गरेका कुराहरू जुन छन् नि, कानुनी राज्य, प्रेस स्वतन्त्रता जस्ता कुरालाई आँच आउने गरी कोही प्रस्तुत हुन्छ भने त्यसको बारेमा हामी भनौँला। नभए कोही मान्छेका बेलामा हामी राजाका विरुद्धमा त बोल्यौँ, राजाका विरुद्धमा बम हान्यौँ यार, हामीले महेन्द्रका विरुद्धमा बम हान्यौँ, हानेको होइन। हामीले कोही मान्छे निर्दोषलाई ल्याएर झुन्डाएर गोली हान्दै मारेका हौँ, कोही मान्छेलाई टाउको काट्दै हिँडेका हौँ, होइन नि। राजाका विरुद्धमा हान्यौँ। अहिले त हामीले गणतन्त्र ल्याएका छौँ, बहुदल ल्याएका छौँ, आफ्ना कुरा अभिव्यक्ति स्वतन्त्र पाउने अधिकार, हिँडडुल गर्न पाउने अधिकार, सम्पत्ति सम्बन्धी अधिकार संविधानमा उल्लेख गरेका छौँ। तपाईँ बोल्नुभयो भने तपाईँबाट थुर्र हुने गणतन्त्र हुन्छ?
त्यो क्या भ्रष्टाचार विरुद्ध बोल्या हो भनेर
त्यो किन नपाउने? ए बाबा, को बढी भ्रष्टाचार, म यो र त्यो भन्दिनँ, म समर्थन, मैले के त्यो शाहको शाहीको समर्थन पनि होइन, कसैको विरोध पनि होइन।
त्यो भ्रष्टाचार विरुद्ध
म पनि बोल्छु सत्य कुरा बोल्दाखेरि कसैले पनि ज्ञानेन्द्र शाही, कसाई अथवा खतिवडा जसुकैले, सुनुवार जसुकैले बोलुन्, बोल्न पाउने अधिकारका लागि लडेका हौँ, बोल्न पाउनुपर्छ। बोलेकै आधारमा तँलाई फलान ठाउँमा प्रतिबन्ध छ भन्ने मान्छे चाहिँ त्यो चाहिँ मण्डलीय प्रवृत्ति हो। त्यो चाहिँ दिमागबाट हामीले निकाल्नुपर्छ। तपाईँले बोल्न नपाउने, लेख्न नपाउने, तपाईँ हिँड्न नपाउने त्यसैका लागि सङ्घर्ष गरेको होइन। सम्पत्ति सम्बन्धी अधिकार त्यसैका लागि होइन। अहिले कसैले थर्काएर फेरि अरू मण्डलले निक्लिने, त्यो झन् मण्डले महामण्डलेको प्रवृत्ति दिमाग हो। म तपाईँलाई भने, म यो र त्यो भन्दिनँ, म कसैको समर्थक पनि होइन। म सबभन्दा पहिला तपाईँलाई अनुरोध गरेँ, म कृष्णजीको स्कुलिङमा बसेको मान्छे हो, तैपनि यो गणतन्त्र ल्याउने कुरामा हामी सबभन्दा बढी लाग्यौँ। अहिले नेपालमा सम्भावना नै छैन, राजतन्त्र आउने कुनै सम्भावना छैन। नेताहरू काम गर्न नसक्ने, असक्षम हुने, अनि राजासँग कुनै बेला चाहिँ यो गणतन्त्र आउने बित्तिकै प्रचण्डजी के भन्दै हुनुहुन्थ्यो, जे पनि यो दरबारिया षड्यन्त्र, केही भयो भने पनि दरबारिया षड्यन्त्र, पानी आएन भने पनि दरबारिया षड्यन्त्र, घाम लाग्यो भने पनि दरबारिया षड्यन्त्र, हिँड्न सक्नु भएन भने पनि दरबारिया षड्यन्त्र, यस्तो थियो, भोक लागेन भने पनि दरबारिया षड्यन्त्र भने जस्तै अहिले फेरि त्यो मण्डले सण्डले देख्ने प्रवृत्ति यो गलत हो। एउटा मान्छेलाई ल आक्रोश आएछ कोही, त्यही व्यवहार किन देखाउनु पर्यो? मेरो मित्र योगेशजीले अस्ति भन्नुभयो हो, पुनरुत्थानवादी, प्रतिक्रियावादी, यो व्यवस्थालाई मास्न खोज्नेहरू, व्यवस्थाका विरुद्ध बोल्नेहरू, व्यवस्थालाई समाप्त पार्नुपर्छ भन्नेहरू, गणतन्त्रलाई टिक्न नदिनेहरू, लोकतन्त्र समाप्त पार्नेहरू, कानुनी राज्य अपच गर्नेहरू त्यस्ता छन् भने त्यसको हामी विरोध गर्नुपर्छ। अहिले त तपाईँले देख्नुभयो, बरु त्यो सबैलाई अङ्कुश लाउने काम प्रधानमन्त्रीजीले गर्न थाल्नुभयो नि। सम्पत्ति शुद्धिकरण आफै अन्तर्गत राख्ने, त्यसपछि राष्ट्रिय अनुसन्धान आफ्नै अन्तर्गत राख्ने, संवैधानिक आयोगलाई हस्तक्षेप गर्ने, अनि अब अघि चर्चा चलो ठेकदारले काङ्ग्रेसको मेयरले यो गर्यो। ए बाबा देख्नु भएन, मेडिकल माफियाका घरमा गएर दुईवटा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष मार्सी भसुरेको देख्नु भएन, त्यो चाहिँ राम्रो हो। तिनीहरूलाई कारवाही त म त भन्छु मेडिकल माफियालाई होइन, पहिला ती दुईटालाई कारवाही गर्नु पर्यो। कानुन हातमा लिनका लागि माफियासँग गएर मार्सी भातमा मुलुक बेच्ने यार, त्यस्तो गर्न पाइन्छ? यो पनि हुन्छ। अनि तिनीहरूका चेलाहरू चपेटाहरू गएर फलानालाई हामी देख्छ आएका भनेर उफ्रिन्छन्, पुल फलानले बनाएन भन्छन्। ए बाबा हिम्मत छ भने तपाईँ को त्यो मान्छेलाई ल्याउनुहोस्, म पनि लाग्छु गरौँ। यस्ता बकमफुसे कुरा गरेर ओखलढुङ्गेली जनता र नेपाली जनता कसैलाई पनि ढाँट्न पाइँदैन। हामीले देखेका छौँ न, संसदमा ओलीजीले के भने अस्ति, हाम्रा सांसदहरू संसदमा उपस्थित हुँदैनन्, बोल्दैनन्, क्षमता छैन। ए त्यो त आफ्नै नेताले भनिरहेको छ नि त। कुन इस्यु संसदमा जाने त्यो कुरा बोल्नु पर्दैन। एक दिन आएर बाँदर धपाउनु पर्यो भन्ने।
अर्को दिन आएर त्यसपछिबाट तलब फलानाको बढाइदिनु पर्यो भन्ने, अर्को दिन कुर्सीको व्यवस्था गर्दै साना कुर्सी भए हामीलाई युकेजीमा फलानामा बढ्दै भन्ने, यो इस्यु होइन। ओखलढुङ्गा जिल्ला आज पनि हेर्नुहोस्, दसैँको बेलामा कतिपय बाटाहरू भत्किएका छन्। बाटाहरू निर्माण गर्नका लागि राष्ट्रिय रूपमा जाउँ न यार, हामी सडक विभाग घेरौँ। हिजो घेर्न सके होइन, पुल नबन्दाखेरि कहिलेकाहीँ गएर ताला लाउन कुद्ने मान्छेहरू छैन नि। हामी मन्त्री लिएर सोडमा पुग्यौँ, उहाँहरू ताला लाउन पुग्नुहुन्थ्यो सडक विभागमा। अहिले आँट गर्नु पर्यो नि। यस्ता कुरा गरेर तपाईँलाई फेरि पनि भने, मुलुक निर्माण गर्ने बेलामा बकम पुसे कुरामा अल्मलिनु हुँदैन।
अहिले डेङ्गुको संक्रमण प्राय देशैभरि फैलिएको छ। डेङ्गुबाट ओखलढुङ्गा पनि प्रभावित भएको छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका हर्कपुरमा करिब 20 जना भन्दा बढीमा डेङ्गुको संक्रमण देखा परेको छ। हामीले यो विषयमा पनि पूर्व सांसद खतिवडासँग कुरा राख्यौँ।
वास्तवमा यो देख्नुभयो, अब डेङ्गु लाग्यो भने मन्त्री, स्वास्थ्य मन्त्री अमेरिकातिर कुद्न थाले। यो सरकारको नालायकीपन हो। नेपाली जनताको स्वास्थ्य, शिक्षा र यो बाँच्न पाउने अधिकारका लागि हामीले उल्लेख गरेका छौँ। सरकारले जीवधनको सुरक्षाको ग्यारेन्टी लिएको छ। यो अहिले फैलिएको होइन, धेरै पहिला फैलिएको, अहिले पहाडतिर पनि 56 भन्दा बढी जिल्लामा पुगिसक्यो। त्यो बेलामा कमसेकम सजग हुनका लागि प्रयोग गर्ने विधिहरू यो छन् भने स्थानीय लेभलमा स्वास्थ्य मार्फत पुर्याउने, स्थानीय जनप्रतिनिधिहरूलाई ट्रेनिङ दिने, स्थानीय जनप्रतिनिधिहरूले गाउँ गाउँमा ट्रेनिङ दिने, यो काम गर्नुपर्छ। सरकारकै नालायकपनले यो भएको छैन, स्थानीय लेभलमा पनि यो गरेका छैन, यो गर्नुपर्छ। राष्ट्रिय रूपमा नै यो एउटा राष्ट्रिय रूपमै फैलिएको महामारी जस्तो रोग हो। यसलाई निराकरण गर्नका लागि आफूसँग हिम्मत छैन, नेपाल सरकार छैन भने झन्डै 6-7 लाख मान्छे बिरामी हुन सक्ने अवस्थामा पुगिसक्यो भन्ने अहिले रिपोर्ट आउन थाल्यो। स्कुल सञ्चालन गर्नु पर्दैन। अहिले त केही पिङ स्कुल चाहिँ आउन थाल्यो नि, सिजिङ पिङ स्कुल आउन थाल्यो नि, शिक्षकहरू उताबाट ल्याइयो नि, त्यसै गरी डक्टर ल्याउन सक्दैन थियो सरकारले। हो, यो कामलाई लाग्नुपर्छ सरकार।